चर्को दबाव भएपछि गुठी विधेयक फिर्ता लिने सरकारले निर्णय गरेको थियो। तर काठमाडौँवासीले भने त्यस निर्णयलाई सकारात्मक अझै पनि मानेका छैनन्। मानिसहरू अझै पनि खुसी छैनन्। यसै सन्दर्भमा एउटा उदाहरण प्रस्तुत गर्दैछु, काठमाडौँ बाहिरको एक गुठीको कुरा। कुरा हो गोरख सिद्धनाथ गुठी दाङ घोराईको। सो गुठीको जग्गा कमाउने एकजना किसान छन्, घोराई दाङका छेउका आसाराम चौधरी। उनले कमाउने गुठी जग्गा नेपाल गुठी संस्थान गठन भएपछि राजगुठी अन्तर्गत ल्याइएको थियो। त्यसबेला सरकारले मोहियानी हक अन्तर्गत केही रैकर पैसा लिएर जमिन किसानलाई नै दिएको थियो। त्यसबेला आसाराम चौधरी केही पैसा दिएर एकाएक जमिनको मालिक बनेका थिए। तर तिनै आसारामसँग अहिले भने आफ्नो नामको सम्पत्ति केही पनि छैन। यसको पछाडि एउटा दुखद कथा छ। भएको के थियो भने किसानहरूका लागि भनेर जमिनको पैसा तिरिदिने केही साहुहरू पनि थिए। जब किसानहरूको नाममा जमिन आयो अनि साहुहरूले ऋण असुल्ने नाममा त्यसलाई निकै सस्तो दाममा हडपे। त्यसपछि न जमिन जोत्ने किसानको भयो न त गुठीको। अहिले भूमिपतिहरूले सो जमिन हडपेर बसेका छन्। दुःखको कुरा, आसाराम चौधरीहरूले कमाउनको लागि गुठीको जग्गा पनि अब बाँकी रहेन। मन्त्री गोकुल बास्कोटाले यस्तै आसाराम चौधरीहरूको कुरा गरेका थिए हालै भएको पत्रकार सम्मेलनमा।
कसैले आफ्नो बच्चा बाहिर पठाउँछु वा स्वदेशभित्रै अलि काहीँ पढ्न पठाउँछु भन्यो भने ऋण झिक्न पनि त्यसको गाह्रो छ, घर बनाउन पनि गाह्रो छ। यस्ता खालका कुराहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यसैले भ्यालीभित्रको कुरा एउटा, भ्याली बाहिरको कुरा अर्को, त्यस हिसाबले।
गोरक्षे रत्ननाथ आश्रमको इतिहास 1250 वर्ष पुरानो छ। तत्कालीन दंगाली राजा थिए रत्न परीक्षक। गुरु गोरखनाथसँग प्रभावित भएर उनले राजकाज सबै छोडेर सिद्धनाथ गोरख आश्रमको स्थापना गरेको इतिहास छ। तिनै राजा रत्न परीक्षक पछि रत्ननाथको नामले चिनिए। हाल घोराईको 17 चौघेरामा गोरक्षेका नाममा चिनिएको एउटा ठूलो बगैँचाभित्र केही मन्दिरहरू छन्। उहिलेका राजा रजौटाहरूले जमिन दान दिएका थिए। पछि यो सबै सम्पत्ति गुठी संस्थानले लियो र किसानहरूको नाममा बाँडिदियो। 2051 सालमा गुठीसँग 1300 बिघा जमिन थियो। त्यसपछि सबै रुत्तियो। गुठीका लेखापाल हिरानाथ योगीका अनुसार अहिले गुठीको नाममा दाङको नारायणपुर, जलौरा, ढिकपुर, गोबरडिहा, लक्ष्मीपुर लगायतका ठाउँमा छिटपुट जमिन बाँकी छन्। तर तिनको एकिन हालत गुठी स्वयंलाई पनि थाहा छैन। त्यो बेला किसानहरूलाई जमिन दिँदा सरकारले जम्मा 3 करोड जम्मा भएको थियो भनेको रहेछ। लेखापाल योगीका अनुसार अहिले त्यसैको ब्याज भनेर वार्षिक 10.5 लाख रुपियाँ गुठीमा आउँछ। त्यस रकमले वार्षिक पूजाआजा गर्न पनि पुग्दैन। मन्दिर परिसर र बगैँचा क्षेत्रको 7.5 बिघा जमिन बाहेक गुठीसँग अब कुनै पनि जमिन बाँकी छैन।
जसको सम्पत्ति हो अन्जानमा गरे कि कसरी गरे तर दर्ता गरेनन्, तर कसैले पनि यिनीहरूको होइन भन्न सक्दैन। सारा 10वटा सरजमिन गरे पनि उनको होइन भन्ने पुष्टि नै हुँदैन। उनले गुठीको र जग्गा लुटेर बसेका होइनन्, आफ्नै जग्गालाई गुठी भनेर लेखे। त्यस्ता किसानको हकमा सोच्न पर्ने कि नपर्ने भन्दा त्यस्ता किसानको हकमा सोच्नु पर्छ भनेर गुठीको संरक्षण पहिलो नम्बरमा, दोस्रो नम्बरमा गुठीसित जोडिएका गुठीको नाममा पीडित भएका अहिले मैले व्याख्या गरेका जस्ता किसानको हक स्थापित गर्ने कुरा मात्रै आएको छ। तर यो जे हल्ला खल्ला भएको छ, हल्ला खल्ला अनुसार छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ भित्रको र काठमाडौँ बाहिरको गुठीको समस्या फरक फरक छ भनेका थिए। यो गोरक्ष रत्ननाथ आश्रमको एउटा उदाहरण मात्रै हो। यस्ता विभिन्न घटनाहरू सरकारी हस्तक्षेपको कारण भएका छन्। स्थानीय क्षेत्रले नै सम्हालेर बसिरहेको पुरातन सांस्कृतिक धरोहरलाई केन्द्रीय सरकारले आफ्नो मातहतमा ल्याउनुको कारण के होला भन्नेमा डाक्टर रमेश कोइरालाले भनेको एक भनाई सान्दर्भिक लाग्यो। गुठी विधेयक किन र कसको स्वार्थमा भन्ने मेरो बुझाइ भन्दै उनले 6 बुँदे एक भनाइ राखेका छन्।
नम्बर 1, 20 सालसम्म पनि तराई र पहाडमा दाताहरूबाट जग्गा दान लिएर सोको वार्षिक आयस्ताले स्कुल, कलेज, मठ मन्दिरको सञ्चालन खर्च उठाउने चलन थियो। स्कुल कलेजकै नाममा गएका ती जग्गा मध्ये केहीमा मोही थिए भने निकै मोही नलागेका थिए। पछि मन्दिर बाहेक स्कुल कलेज चलाउने व्यवस्थापनको जिम्मा सरकारलाई हस्तान्तरण भयो र सरकारले केही बजेट दिन्थ्यो भने आफ्नो जमिनको आयस्ताले स्कुल खर्च, भवन निर्माण आदि गर्न थाल्यो। अनि बहुदल आयो। गुठीका जग्गा कमाई गर्नेले कुत तिर्न छोडे। मोहीहरूलाई पनि आफ्नो अंशले मात्र पुगेन र पुरै जमिनमा जोत गर्नेको हक माग्न थाले। 2051 सालदेखि अब नयाँ मोही बन्न नसक्ने भए। सरकारले गुठीका जग्गा धमाधम रैकर बनाउन थाल्यो। रैकर बनाउने माफिया तन्त्रमा सर्वोच्चले 2064 सालमा रोक लगायो। तर सशस्त्र द्वन्द्वको नाममा ती जमिन व्यक्तिलाई बाँड्न र मन्दिर स्कुलहरूलाई कुत नतिर्न जनतालाई प्रोत्साहन गरियो। यसरी देशभरका करिब 5-6 लाख बिघा जमिन अनधिकृत कब्जा गरियो। त्यसमध्ये केही जमिन अहिले सहरी क्षेत्रमा परिसकेका छन्। धनी पूर्जा नभए पनि महल र पसल बनाइएको छ। असली मालिकलाई कुत पनि तिरिन्न अनि कब्जा गर्नेलाई धनी पूर्जा चाहिएको छ। के गर्ने त? मन्दिर, स्कुल, कलेज बोल्न पनि सक्दैनन् अनि उनीहरू भोट पनि दिन्नन्। 4-5 लाख बिघा जग्गा कब्जा गरेर धनी पूर्जा पाउने आश गरेका करिब 5 लाख परिवारको भोट लगभग 15 लाख हुन्छ। यो भोट अक्षुण्ण राख्न सबैलाई धनी पूर्जा दिने उद्देश्यले यो विधेयक आयो, न कि सार्वजनिक जमिनको रक्षा गर्न। गुठीको जमिन फिर्ता लिन चाहिँ अहिले नै कानुन पनि अपुरो थिएन। कोइरालाको भनाई कतिसम्म सत्य हो त्यसको बारेमा मैले क्रस चेक गरेको छैन। यसबारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। विरोध र सरकारी रवैयाप्रति असन्तुष्टि व्यक्त गर्नको लागि माइतीघर मण्डलमा एक विशाल जुलुस फेला भएको थियो सरकारको विरोधमा। गुठी विधेयक प्रतिरोध संयुक्त कार्यक्रम संयोजक डाक्टर महेशमान श्रेष्ठका अनुसार प्रधानमन्त्री र भूमि सुधार मन्त्रीले आन्दोलनकारी जनतामाथि निराधार लाञ्छना लाउनुका साथै लाञ्छना फिर्ता लिन र माफी माग्नको लागि सो विशाल जुलुस आयोजना गरिएको हो।
नेवारहरूसँग कुनै पनि सल्लाह गरिएको छैन। सरकारले एकतर्फी रूपले चाहिँ यहाँको गुठीको सारा चाहिँ सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने जुन अहिले यो विधेयकको चाहिँ यो चाहिँ कुरा हामीले बाहिर सुन्यौँ, यो सरासर गलत छ। यो सरासर के हो भनेदेखि चाहिँ यहाँका आदिवासी नेवारहरूलाई चाहिँ यो चाहिँ व्यवस्था गरेको।
भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले विधेयकलाई लिएर जनसमुदायमा भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरोकारवालाहरूसँग छलफल र परामर्श आवश्यक देखिएको हुनाले विधेयक फिर्ता लिएको बताएकी छिन्। त्यस लगत्तै पत्रकार सम्मेलन गरेका प्रधानमन्त्री ओलीले पनि विधेयककै पक्षमा बोलेका थिए।
कस्ता कस्ता मान्छेहरू छन् आन्दोलनमा, म त्यो भन्न चाहन्न। कति गुठीको माया गर्ने, कति संस्कृतिको, कति परम्पराको माया गर्ने मान्छेहरू छन्। यसै देशमा मध्यरातमा क्रेन लिएर गएर सिँगै मूर्ति भक्तपुरको चोकैमा मर्काएको पनि सम्झना आउँछ। यो त त्यही देश होला जहाँ जनताले रक्षा गर्नु परेको थियो।
प्रधानमन्त्रीले विधेयकमा भएको कमजोरी स्वीकार गर्नुको साटो अरूले उचालेर आन्दोलन भएको आशय व्यक्त गरेको हुनाले जनताहरूले चित्त दुखाएका थिए।
कहिले एउटा विधेयक बन्यो माइतीघर मण्डला, कहिले अर्को विधेयक बन्यो माइतीघर मण्डला। विधेयक त छलफल गर्न संसद छ नि, संसद छ, संसदमा छलफल गर्न सकिन्छ, राय सुझाव लिन सकिन्छ, सरकारवालासँग कुरा गर्न सकिन्छ, सरकारवालाहरूले हामीलाई भन्न सक्छन्। तर माइतीघर त साँच्चैको माइतीघर भइरहेछ। यताउता केही पऱ्यो कि बुर्र कुदेर जाने, मलाई घरमा यस्तो गरे भने जस्तो गरेर माइतीघर।
स्थानीय स्तरको गुठी सम्बन्धी संस्था र गुठी सम्बन्धी समस्यालाई स्थानीय तहमै समाधान हुन किन नदिएको होला केन्द्रीय सरकारले? के यो केन्द्रीय सरकारको कार्यक्षेत्रभित्र पर्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।